बिहान बिहान फ्रुट्स खाइदिएँ गाइज। बिहान उठेँ अनि मुखसुख धोएँ, फ्रेस भइसक्यो क्या। अनि यसो स्ट्रबेरी खाँदैछु। अनि अब चाहिँ यिनीहरू पनि उठ्छन्, अनि अब चाहिँ रुममा झाडु पोछा लाउनुपर्छ गाइज है। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ म एकदम चाँडो उठेको थिएँ गाइज है। अनि उठेर ब्रस गरेँ, फ्रेस भयो, अनि ब्लग बनाउनु स्टार्ट गरेँ। छ्या मुला पाँच है बिहान बिहान। अझ फोहोर पनि फाल्ने दिन हो नि त, अनि फोहोर पनि आउँछ अहिले। कस्तो कस्तो रे, कस्तो रे बाबु?
खानै नपाओस् खान।
सो ल म चाहिँ उठिसकेको छु गाइज है। अनि अब चाहिँ रुम झाडु साडु लाउनुपर्छ। अनि त्यस पछाडि आज चाहिँ गार्मेन्टमा बुझ्न जानुपर्ने छ क्या लुगाको लागि। अब चाहिँ अब दिउँसो गार्मेन्टमा बुझ्न गइन्छ होला। यो चाहिँ बिहान बिहान हेर्नु न, भर्खर सुतेर उठ्दैछ है। ट्याक्क म्युजिकमा मिलाएको हो क्या गिम्बल सर्ट, बुझेन? हिजो रातभरि यिनीहरूले यति बजाएको छ नि, यति बजाएको छ नि, गाइस कुरै छोडिदिने क्या। 11 बजीसम्म बजाएको थियो भने अनि मैले कल गरेर उताबाट रुमबाट, अनि अब राति भइसक्यो नबजाऊ भनेर भनेको, नत्र बजा बजाइ थियो भने यिनीहरू त। रेगा र अमृतले चाहिँ होइन यति त्यो युकेलेली बजाइरहेको छ, यति बजाइरहेको छ, कस्तो मलाई इरिटेट लागिसकेको छ क्या होइन। हिजो राति पनि 11 बजीसम्म बजाएको थियो, बिहान उठ्ने बित्तिकै बजा बजाइ थियो होइन। तर उनीहरूले त्यो सिकिसकेको छ क्या, लाइक कम्प्लिटली चाहिँ होइन, जे होस् एटलिस्ट होइन त्यो नआउनुभन्दा जे होस् होइन भनौँ न 10% 15% चाहिँ सिकिसकेको छ। सो म तपाईँहरूलाई देखाउँछु गाएर पनि।
हो कुन होना था प्यारै।
ल
ओके पारिहाल एक्लो।
सो भनौँ न गिटार के अरे युकेलेली बजाउन नजान्नुभन्दा यति जान्नु नै ठुलो कुरा हो क्या। सो उनीहरूले हिजोबाट बजा बजाइ छ क्या, घरि अमृतले घरि रेगाले घरि कसले होइन बजा बजाइ बजा बजाइ। सो ल ठिक छ, बन्द गर्ने एकछिन। सो ल ठिक छ, यतिको भए पनि अब उनीहरूले जे होस् एक हप्तामा प्र्याक्टिस भयो भने होइन, जे होस् अलिअलि भनौँ न ट्रेकिङ जाँदाखेरि अलिकति माहौल रमाइलो बनाउने त हो नि गाइज होइन। सो त्यति भएपछि भइहाल्यो नि। सो अनि ल त्यही हो। अनि त्यो माथिदेखि अब हाम्रो इड्रिम भाइ छँदैछ, उसले बाबाले गिटार हानिदिन्छ, गीत गाउने हामी छँदैछौँ होइन। ट्याक्क बवाल हुन्छ यसपालिको ट्रेकिङ चाहिँ गाइज। चाहिँ हाम्रो लन्चको टाइम भइसकेको छ। अनि अब चाहिँ हामी खाना खान आँटेको गाइज है। अनि रेगा अम्मु भाइ यता छ। अनि आज चाहिँ हाम्रो सब्जी चाहिँ हाम्रो यता टमाटरको अचार, अनि यता बन्दा काउली, अनि साग। अनि यो सागहरू चाहिँ हाम्रो प्रज्वल भाइहरूले ल्याइदिन्छ यो साग मुलाहरू है। अनि ट्याक्क अनि यता दाल पनि छ। अनि अब खानुपर्ने हुन्छ हामीले है। सब्जीहरू चाहिँ एकदम धेरै हामीलाई प्रज्वल भाइहरूले नै ल्याइदिन्छ क्या। टक्क उनीहरूको आफ्नै खेत छ नि त, बारी छ, अनि टक्क बारीको अर्ग्यानिक होइन, मजा आउँछ खाना जे होस्। सुती सुती दिइरहेको छ यार केटोले त।
सो गाइज अहिले हामी चाहिँ गार्मेन्टको उसमा पुगिसक्यौँ होइन, हेर्दै जानु होला के हुन्छ।
सो अहिले चाहिँ हामी माथि आइसक्यौँ, हामी भित्र कुरा गर्नुपर्ने हुन्छ है।
अनि यो चाहिँ यहाँको यस्तो छ गाइस है, ट्याक्क लगाएर।
सो तपाईँले होइन, विभिन्न प्रकारका डिजाइनहरू हेर्न सक्नुहुन्छ है। सो हामीले चाहिँ कुरा गरिसक्यौँ है। अब चाँडै नै हाम्रो नयाँ डिजाइन लन्च हुँदैछ।
यहाँ चाहिँ एकदम ठुलो गार्मेन्ट रहेछ क्या, यो चाहिँ यत्रो फ्याक्ट्री रहेछ, सब बन्द रहेछ यहाँ चाहिँ ट्याक्क है। अनि यहाँ मुनि पनि छ, तपाईँहरूलाई मुनितिर पनि देखाउँछु। ए, यहाँ पनि पुरै तपाईँहरूको सबै खतरा हुँदो रहेछ क्या।
चाहिँ हामी फ्रुट्स पसलमा फ्रुट्स खान आएको छौँ होइन, के को खाने भनेर टक्क एकछिनमा देखाउँछौँ है।
यो चाहिँ हाम्रो उखुको जुस ट्याक्क।
अनि तिनवटा मगाएको छ, त्यो तैँले खान्छस्?
अनि तिनवटा त हो त नि, अनि विष्णुले खान्छ त एउटा।
कस्तो? ऊ खाँदैन रे।
ट्याक्क नुनसुन हालेर ल सुरु भान्दै बाबु, ल चियर्स विष्णु भाइ, ल चियर्स चियर्स। सो हाम्रो अहिले फ्रुट्स पनि आइसकेको छ।
अहिले चाहिँ हामी किमा नुडल्स खान आएको छौँ है।
विष्णु बस्छ न तिमी पनि। विष्णु भाइ फेरि यहाँ लजाएको लजाइ छ भने।
विष्णु चाहिँ फेरि लजाएको लजाइ छ है। एक लङ्सीले फेरि देखाइदियो।
अहिले चाहिँ हाम्रो किमा नुडल्स पनि आइसकेको छ है।
लाफिङ पनि आइसकेको छ है, विष्णु र मेरो लागि फेरि यो
अहिले चाहिँ हामीले रसमा पनि मगाएको छौँ। हाम्रो ससेज पनि आइसकेको छ। अहिले चाहिँ कन्डक पनि आइसकेको छ। अहिले चाहिँ हामी रुममा आइसकेको छौँ गार्मेन्ट बुझेर है। अनि आउने बित्तिकै यहाँ फेरि रेगा फेरि ट्याङ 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 बजाउन थालिसक्यो उसले चाहिँ होइन। सक्नु छ छैन नि त। सो ल, अनि अब चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो। अनि अब बेलुकातिर भेटौँ लगाइ है त। आजको दिन पनि यसरी नै बित्यो। अनि आज चाहिँ हामी चाहिँ गार्मेन्टमा बुझ्न गएको थियो नयाँ डिजाइनहरू, लाइक नेपालमा चाहिँ अति धेरै त्यो म्याचिङ म्याचिङ डिजाइनहरू भइरहेको छ क्या। सो आज चाहिँ हामी चाहिँ लाइक हुन्छ नि आफ्नै डिजाइनहरू चाहिँ बनाउने भनेर चाहिँ हामी चाहिँ गार्मेन्टमा बुझ्न गएको थियो होइन। तर गार्मेन्टमा पनि कस्तो भयो भन्दाखेरि चाहिँ लाइक हामीले होलसेलभन्दा पनि सस्तो हुनुपर्ने हो नि त गार्मेन्ट होइन, तर होलसेलभन्दा पनि महँगो भइदियो क्या। अनि त्यो चाहिँ हामीले मजा आएन। सो हामीले चाहिँ अरू गार्मेन्ट पनि बुझ्नुपर्ने हुन्छ है। अनि ल त्यही हो। अनि अब चाहिँ रेगाले खाना पकाउँदैछ, अम्मु भाइ कामबाट आएको छैन, अब म चाहिँ भिडियो एडिट गर्छु। अनि I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि we are very close to reach 5000 subscriber होइन। सो 5000 सब्सक्राइबर पनि चाँडै हिटार्नु पऱ्यो यो हप्ताभित्रमा है। सो आज मन्डे छ, Tuesday, Wednesday, Thursday, Friday, Saturday, so we have still 5 days remaining है। सो यो विकमा चाहिँ 5000 गेन गऱ्यो भने चाहिँ बब्बाले हुन्छ है। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथमा भेट्नेछु।
Shadows creep and doubts take hold.
Bye, take care.
A heavy cloak, a story told of struggles past and battles fought, leaving scars, a lesson taught. The world feels cold, the path unclear. A whisper says,